यो त सुटिङको अब दृश्य हुँदैछ है। अब सुटिङको दृश्यमा चाहिँ मैले एउटा हल्का बन्चरो
पहिलो पनि लिएछु, भागेको त मैले खिच्नु भ्याइनँ
लिएर एउटा के दाउरा चिरिराखेको प्रकारको दृश्य एउटा।
यो मुटु तिम्रै लागि भइसक्यो
दाइले बिगार्नु भयो नि।
हेलो हेलो नमस्ते, लासो फ्याफुल्ला, फेरि न्यू डे न्यू भ्लगका साथमा फेरि पनि उपस्थित भइसकेको छु। र आज चाहिँ यो म बन्दातालमा आइपुगेको छु। देख्न सक्नुहुन्छ अगाडि बन्दातालको दृश्यहरू। र आज बन्दातालमा हाम्रो एउटा नयाँ म्युजिक भिडियो चाहिँ सुटिङ हुँदैछ र नयाँ म्युजिक भिडियो सुटिङको दृश्यहरू पनि तपाईँहरूलाई देखाउने प्रयास गर्छु। आज मैले चाहिँ आजको भ्लग यो बन्दातालबाट सुरु गरेँ। दिउँसोको झन्डै झन्डै 1 बज्दैछ त्यतिखेर। घाम त लागिराखेको छ तर अलिअलि बादल लागेको हुनाले मौसम रमाइलो छ हल्का है, देख्न सक्नुहुन्छ यस्तो माहौल छ। र अगाडि सुटिङ भइराखेको दृश्य छ। यो चाहिँ हाम्रो प्रवेश सिंह भाइले चाहिँ आज डाइरेक्सन र त्यस्तै प्रकारले झोले उपनामले चर्चित हाम्रो लोकेश पाल भाइको पनि यहाँनिर सक्रिय भूमिका छ, देख्न सक्नुहुन्छ। र त्यसलाई म चाहिँ देखाउन खोज्दैछु। ओ my God, हाम्रो कोरियोग्राफर सन्तोष भाइलाई
हेलो,
बाउ आइसक्यो यार, छोरीलाई हेर्नलाई यार, छोरी
स्वागत छ है।
लड्न लागिसक्यो केटा मान्छे त्यस्तै हो।
सर। बाउ आइसक्यो छोरीलाई हेर्न, छोरी ज्वाइँसँग नाच्नु।
छोरी पुरै ज्वाइँसँग नाचिरहेको हो। ल ठिक छ। ओ my God, छोरी ज्वाइँ पुरै नाचेर दोस्त। ल सुटिङ भइराखेको छ है। ल बवाल सुटिङ छ।
दाइले बिगार्नु भयो नि।
पछाडि सुटिङ हुँदैछ है। लास्टै गर्मी छ साथीहरू। गर्मी भएले म चाहिँ शीतलतिर लागेँ है। यो मर्ने भयो यो गर्मीले, हेर्नु त। ल साथीहरू, यतिखेर चाहिँ यो हामी सुटिङकै दौरानमा छौँ है। अहिले सुटिङको लागि चाहिँ यहाँ बन्दाताल स्थित मेरै सानीमाको घर चाहिँ आइपुगेको छु है। यहाँ भाइहरू पनि यहाँ चाहिँ यो हाम्रो सुटिङ क्रु भनौँ न, सुटिङ मेम्बरहरू यता आउनु भएको छ। उतातिर हाम्रो चाहिँ लोकेश भाइको सर्ट देखिँदैछ।
रेडी ल। ल
र यतापट्टि सुटिङको लागि चाहिँ कुरो हुँदैछ, सुटिङ हुँदैछ भनौँ। र यसो ल पुराले यहाँनिर हाम्रो क्यामराम्यान भाइ पुरा क्यामेरा तिर्स्याएर
एक्सन दाइ। पहिला चस्मा तपाईँ अगाडि चस्मा नलाउनु कि पछि लाउनु कि, चस्मा त हात राख्नु।
र यस्तै प्रकारले यताबाट चाहिँ पुरै डाइरेक्सन हाम्रो प्रवेश भाइबाट।
भयो, रेडी एक्सन।
र
म चस्मा लगायो।
नै भएन भएन।
Cut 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 cut.
ऊ पात आयो, पात आयो, पात उ पात उयो गर।
हो बस भयो भयो भयो।
ल।
यहाँ सुटिङका दृश्यहरू चाहिँ यो खिच्ने काम भइराखेको छ है।
कोल्टे पनि तपाईँ चाहिँ कोल्टे धेरै नपर्ने कि, तपाईँ हिरो बन्ने हो नि त, पहिला हिरो देखाउने हो कि तपाईँले चाहिँ। अनि पछि बल्ल यस्तो गरेपछि कोल्टे पर्ने हो कि तपाईँ बल्ल।
फोकस गरिरहेको छु।
कपाल सपाल के हुन्छ, आफ्नो एक्टिभिटी देखाउनु न।
तपाईँलाई चाहिँ आइल्यासको गम मगाउनु।
ल ल ल जाउँ ल।
एक्सपोजर हेर, एक्सपोजर बढी भयो।
एक्सन। टक्क चस्मा लगाइदिए। हो।
ओ my God, ल पुरै चस्मा लगाएर पुरै केटी जिस्काउने मुडमा हाम्रो लोकेश भाइ।
रोदियो। के छ जाने हो भन्यो। हान्यो दाइ, हान्यो। दामी दामी भयो भयो। दामी दामी ल दामी।
भाइ।
दामी हान्यो।
तिमीले लास्टसम्म त रेकर्ड गर्यौ नि।
लास्टसम्म गरेन भाइसँग।
ल।
हेरौँ न एकचोटि।
अरू अरू कुरा अरू कुरा नभए पनि हाम्रो लोकेश भाइको चाहिँ यो भाग्ने सिन चाहिँ खतरा हुन्छ होइन।
यहाँ आउनु। हेर्न, यस्तो दामी भयो।
अरू सिन नाच्न नजाने पनि भाग्नमा त पहिलेबाट एक्सपर्ट हो क्या।
यो अब यो चाहिँ
दाइहरूलाई त यार डान्स भन्दा त एक्टिङमा चाहिँ बवालै हान्ने रहेछ नि।
हो नि, हो नि।
वान टेकै रहेछ क्या। फेरि दुईजना कस्तो केमिस्ट्री पनि त हुन्छ नि है, मिलेको के म्याच के।
र कस्तो सुटिङ भएछ भनेर होइन, कस्तो भएछ दृश्य भनेर हाम्रो हेर्ने काम पनि यहाँ भइराखेको छ।
दामी छ कि दामी छ। ल आउनु उता आउनु पनि खिच्नु न।
सकिगयो नि हामी।
ठिकै नै लास्टसम्म।
अब उहाँको टाइटमा लिनु त्यसपछि यता धेरै एङ्गल लिनु छ है त।
अब टाइटमा ल्याऊ एउटा।
टावर न
दाइ आइको ढुङ्गा चाहिँ कहाँ गयो त फेरि?
सिधै लेन्स निकालेर हाल्न न, फरक पर्दैन के।
के अरे
यो त सुटिङको अब दृश्य हुँदैछ है। अब सुटिङको दृश्यमा चाहिँ मैले एउटा हल्का बन्चरो
लिइसकेँ। पहिलो पनि लिएछु, भागेको त मैले खेल्नु भ्याइनँ होइन।
लिएर एउटा चाहिँ एउटा के दाउरा चिरिराखेको प्रकारको दृश्य एउटा अब कस्तो देखिन्छ, यस्तो प्रकारको दृश्य पहिलोचोटि गर्दैछु होइन।
अनि सेकेन्ड चाहिँ खिचेको छु पुरै है।
त्यसले गर्दाखेरि
नत्र अरू बेला त मोडल हिरो नै हुन्थेँ, आज चाहिँ बाघको
हल्का मोडल अब त्यो के भन्छ नि,
जेन्जीको आन्दोलनपछि म चाहिँ अलिक भयो भन्नु न,
जेनजी आन्दोलनपछि अब जेनजीहरूले जितिसकेको अवस्था होइन।
लिड गरिसकेपछि अब म बाउतिर जान्छु।
यो बोलिरहेको नि सर बोल्नै पाउनु भएन, उहाँको भ्लगमा बोल्न दिएन उहाँलाई।
नै नै होइन, हामी पनि भ्लगवालै हो अरे पछि पछि।
पहिला मोडल बनेर खेल्थेँ, आजभोलि अब त्यो अलिकति यो जेनजी आन्दोलनपछि चाहिँ यो अलिकति के भएको छ भन्दाखेरि रायोको साग ओइलिसकेपछि गुन्द्रुक बनाए जस्तै भयो।
ओ my God, खतरा दिनुहुन्छ
त्यो भन्ने होइन कि कमेन्टमा मलाई
दिनु होला, केही भन्न सक्नुहुन्छ भने भन्नु।
मोडल सुहाएन भनेर कमेन्ट धेरै आयो।
त्यसले गर्दाखेरि हल्का त्यस्तो भइरहेछ होइन। साथीहरू हाँस्दाखेरि आँखा चिम्म हुन्छ, दुःख नमान्नु होला।
मैले लजाएको चाहिँ होइन भन्ने।
अलिक लजाएको होइन, होइन लजाएको होइन, अब लाज मान्ने चाहिँ गराउँथेँ म, त्यसले गर्दाखेरि हल्का त्यस्तो छ होइन। अब यहाँनिर सुटिङको लागि हाम्रो क्यामेराम्यान भाइ चाहिँ क्यामेरा तयार गर्दै हुनुहुन्छ र यतापट्टि मेरो सानो मात्रै दृश्य, छोटो दृश्य छ, त्यसले गर्दा छोटो दृश्यको लागि म आफूलाई तयार गर्दैछु होइन। देख्न सक्नुहुन्छ पुरै मैले अहिले अब यो दाउरा चिर्ने बन्चरो अगाडि लिएर बसेको छु।
गयो
थोरै मात्रै सिन छ यसमा चाहिँ, विशेष गरेर यतापट्टि चाहिँ यो भाइहरू अलिकति बढी बोलिरहनु भएको छ होइन।
मेरो छोरीलाई भेट्न आउने म चिर्छु
दिके पानी ल्याउनु,
छोरी त्यतै झन्।
अलि अब हेर्दै जानु साथीहरू सुटिङमा के के हुन्छ होइन।
पानी ल्याउनु, पानी ल्याउनु।
के भन्नु, त्यही त्यो पहिला जहिले पनि भने जस्तै त्यो भन्नु, अन्तिमसम्म हेरेर साथ दिनु होला भन्नै पर्ने हो फेरि।
हाम्रो भन्दा बरु सरको भ्लगमा बढी भ्युज आउला जस्तो त्यो तरिकाले।
ए भाइ, अन्तिमसम्म हेरेर साथ दिनु होला भनेर पहिले जहिले पनि मैले भनिरहेको हुन्छु नि भिडियोमा, त्यही भन्नुपर्ने मैले तपाईँहरूलाई, त्यो म भन्दिनँ एकपल्ट है। अब हेर्दै गर्नु होला भन्न चाहन्छु है। ल साथीहरू, सुटिङ सुरु भइसकेको छ है। यो दृश्यमा चाहिँ मेरो पनि सानो रोल छ, मैले अघि नै हजुरहरूलाई जानकारी गराएको थिएँ। देख्न सक्नुहुन्छ म चाहिँ उताबाट यो बन्चरो बोकेर आउँदैछु होइन, अर्थात् बन्चरो बोकेर आएर त्यहाँनिर दाउरा अगाडि राखिएको छ, त्यो दाउरा चाहिँ समेटेर त्यसलाई चिर्ने अथवा दाउरालाई समेट्ने प्रयास गर्दैछु होइन।
रियसम्म
अनि दाउरा चिरे जस्तो दृश्य छ। अनि ठ्याक्कै मेरो पछाडिपट्टि मोडल नानी उभिनु भएको छ। तिनी चाहिँ अब अहिलेको यो दृश्यमा चाहिँ मेरो छोरीको रूपमा चाहिँ त्यहाँ आउनुहुन्छ। अनि म चाहिँ त्यहाँ दाउरा चिरिराखेको छु। अनि त्यसपछि तिनी नानी चाहिँ फुलमा पानी हालिराखेको जस्तो गरेर बसिराखेकी छिन्। र त्यही समयमा चाहिँ पछाडिबाट चाहिँ हाम्रो लोकेश भाइ र लोकेश भाइको साथी भएर उनीहरू चाहिँ तिनी नानीहरूलाई जिस्काउने अर्थात् मेरो छोरीलाई जिस्काइराखेको, ढुङ्गा हानिराखेको त्यो प्रकारको दृश्य चाहिँ यसमा छ।
म हान्छु।
र त्यो नानीलाई चाहिँ अर्थात् त्यो हिरोइनीलाई चाहिँ हानिएको ढुङ्गा चाहिँ भुलवश चाहिँ मलाई लाग्छ। अनि त्यसपछि मैले चाहिँ उनीहरूलाई लखेट्छु होइन। त्यो प्रकारको दृश्य चाहिँ यहाँ सुटिङ हुँदैछ होइन। र त्यसपछि उनीहरू भाग्छन् होइन। भागेको दृश्य त अघिको चाहिँ अगाडि नै खिचिसकेको अवस्था हो। बन्चरो ताकेर अगाडि बढ्छु अनि ती केटाहरू चाहिँ भाग्छन्। यो प्रकारको चाहिँ दृश्य यहाँ छायाङ्कन हुँदैछ। तर समस्या के हुन्छ भने यो दृश्यहरू खिच्दाखेरि एउटै दृश्य खिच्नलाई निकै समय लाग्ने होइन। अब के कतिखेर के बिग्रिने, कतिखेर के नमिल्ने होइन, त्यो प्रकारको चाहिँ यो हुँदो रहेछ।
क्यामेरामा आउनु पर्यो।
त्यसले गर्दाखेरि मैले चाहिँ यो दृश्यमा चाहिँ अहिले यो दृश्य चाहिँ छायाङ्कन हुँदैछ भन्नु पऱ्यो। एकदमै चर्को घाम छ साथीहरू, यतिखेर लगभग लगभग 2 बजेको छ, एकदमै चर्को घाम छ। अब यो असोज महिना भनेर के गर्नु, एकदमै चर्को घाम छ। चर्को घाममा पनि त्यो बारम्बार टेक लिँदाखेरि गर्मीले एकदमै आपत छ। त्यही माथि फेरि मैले अब घरै बसिराखेको घरमा काम गरिरहेको दृश्य हुनाले खुट्टामा चप्पल जुत्ता केही पनि लगाएको छैन अनि भुइँ पनि एकदम तातिएको छ है, त्यो तातिएको त्यस्तो छ।
ल स्टार्ट।
तर त्यो सुटिङ गर्नुपर्ने भएको हुनाले अब त्यो कुरा पनि अब भोगिया छ भनौँ न, त्यो कुरा पनि देख्न सक्नुहुन्छ। मैले खुट्टामा केही पनि लगाएको छैन है, अनि प्यान्ट पनि माथि माथि सारेको छु अनि गन्जी मात्रै लगाएको छु।
यता पिँढीबाट निक्लिनु कि स्याट्ट तपाईँ?
टिपिकल अलिकति गाउँले अथवा अलिकति बुवा जस्तो बन्नको लागि मैले ढाका टोपी पनि लिएर गएको थिएँ, ढाका टोपी लगाएको छु।
यो पनि स्लोमा हान्ने हो।
अनि त्यो घरबाट चाहिँ निस्किन्छु। यो चाहिँ सानीमाको घर हो है साथीहरू, सानीमाको घर हो। त्यो घरलाई चाहिँ अहिले मैले मेरो घर जस्तो बनाएर यहाँ चाहिँ यो दृश्यमा त्यस्तो देखाएको छु होइन। र छोरी, यिनी चाहिँ मेरो छोरी को रूपमा चाहिँ अगाडि छिन्, त्यो छोरीको चाहिँ भूमिकामा छिन् भन्नु पऱ्यो।
ल स्टार्ट।
अनि अगाडि भाइहरू चाहिँ त्यो दृश्यलाई चाहिँ खिच्दैछन्।
ओके।
अब खिच्नको लागि एकचोटिमा नहुने, फेरि थुप्रैचोटि बारम्बार खिचिरहनु पर्ने, थुप्रैचोटि चाहिँ टेक लिइरहनु पर्ने, कहाँ के नमिले, मैले गर्दाखेरि यिनी नानीको कुरो, यिनी नानीको चाहिँ त्यो दृश्य नमिल्ने,
यता एक्सन हुन्छ। रेडी। यता
ढुङ्गाले हान्ने,
अनि यिनी नानीको
यहाँ।
ढुङ्गाले हान्नु सरलाई।
मिल्दाखेरि फेरि मैले गर्ने दृश्य नमिल्ने, यो प्रकारले चाहिँ ठ्याक्क यिनले चाहिँ यहाँ जिस्काएको दृश्य। अनि म चाहिँ उताबाट फेरि चाहिँ बन्चरो लिएर यहाँनिर दाउराहरू समेट्ने अर्थात् दाउरा चिर्ने हिसाबले म आएको। अनि त्यो अवस्थामा चाहिँ जिस्काउँदाखेरि ढुङ्गा हान्दाखेरि चाहिँ ठ्याक्क मलाई नै लाग्ने, अनि त्यसपछि मैले चाहिँ त्यो प्रतिक्रिया जनाएर उनलाई लखेट्ने, यस्ता प्रकारका दृश्यहरू चाहिँ खिचिँदैछ साथीहरू।
ढुङ्गा हान्नु, ढुङ्गा।
म्युजिक भिडियो रमाइलो होला जस्तो छ है। अब म्युजिक भिडियो रिलिज भएपछि त कस्तो हुन्छ मलाई अब थाहा भएन। अहिले नै अब अनुमान चाहिँ के हुनसक्छ भने यो अलिकति कमेडी टाइपको, कमेडी र अलिकति डान्सिङ टाइपको चाहिँ म्युजिक भिडियो हुनेछ।
हिरो के पनि भयो, भाग्नु परेन।
मलाई लाग्छ यो अहिलेसम्मकै हाम्रो यो पुनर्वासमा खिचिएको म्युजिक भिडियोमध्ये निकै यतिको रमाइलो भिडियो चाहिँ पहिलो पटक हुनेछ जस्तो लाग्छ।
कसलाई हानेको यस्तो यस्तै कसले हाने?
अब हेरौँ कस्तो हुन्छ है।
वाउ,
ल यतिखेर चाहिँ हामी यो ठ्याक्कै सुटिङ सिद्ध्याएर अहिले सुटिङको ब्रेक भएको छ र त्यसै ब्रेकपछि हामी अलिक खाजा खाने हिसाबले यहाँ यो आएका छौँ यो मटैयाको एउटा पसलमा, बन्दताल खत्री चोक। अब यहाँ यताको कटेजहरू हेरौँ र यता हाम्रो सुटिङमा भाग लिने भाइ बहिनीहरू यतातिर हुनुहुन्छ र यतातिर
काँक्रा खाउँछ।
हुन्छ काँक्रा, यतातिर यो माछा साछा बन्दैछ, अब काँक्रा साक्रा पनि रहेछ, काँक्रा साक्रा यताउति। ल काँक्राका टुक्राहरू एक दुई टुक्रा मैले पनि खाएँ है। निकै चिसो चिसो फिल भयो यो काँक्राको टुक्रा खाँदाखेरि। निकै गर्मी छ साथीहरू, यतिखेर लगभग लगभग 3 बजिसकेको अवस्था छ र कोही साथीहरू खाजा खाँदैछन् भने कोही चाहिँ खाने तयारीमा बसिरहनु भएको छ। अब मैले पनि अलिकति खाने विचार गरेँ। ल यतिखेर चाहिँ यो खाना खाने ठाउँमा पुगिसकेको छु। चिसो चिसो बनाइरहेको छ यो पङ्खाले। अब यतिखेर खाजा साजा खाना साना आउँदैछ, माछा भात खाने भन्ने योजना गरेँ र यता केशव भाइ पनि हुनुहुन्छ।
हामी चिकन, म चिकन खाँदै, सर चाहिँ माछा खाँदै हुनुहुन्छ है।
म चाहिँ माछा खाँदैछु होइन। अब मलाई मनपर्ने भने माछा हो है, यसो माछा चाहिँ खाऊँ। ओके, अब किनभने ताल छेउमा आएपछि माछा खानु।
यो ठाउँको लागि केही भनिदिनु न, दुई शब्द केही भनिदिनु।
यो ठाउँमा राम्रो छ होइन। अब यो के खत्री चोक, के खत्री भन्छ होइन, यो मटैयाको खत्री चोक हो। मा रहेको चाहिँ यो होटल भनौँ, यो चाहिँ निकै लोकप्रिय छ यतातिरको, विशेष गरेर माछाका परिकारहरूको लागि यो चाहिँ लोकप्रिय छ। तपाईँहरू पनि आएर चेकआउट गर्न सक्नुहुन्छ है। र अब संयोगले आज यहाँ आउने एउटा संयोग जुऱ्यो। अब भाइहरूसँग यो सुटिङ यताउति भएको कारणले गर्दाखेरि अब सुटिङ त लगभग सिन थोरै मात्रै थियो होइन, त्यो सुटिङहरू सिद्धियो। अब सुटिङ सिद्धिएपछि हल्का यहाँ भाइहरूसँग बसेर यसो खाना खाएर म पनि छुट्टिन्छु होइन। अरू सुटिङका दृश्यहरू त अरू बाँकी नै छन्। र त्यसपछि अब खाना खाने काम हुँदैछ। अब खानाको लागि हामी कुरिराखेका छौँ भनौँ न यहाँ, र खाना खाएर यहाँबाट निस्किन्छौँ है। ल यतिखेर चाहिँ हामी खाना खान व्यस्त छौँ है। खाना चाहिँ अब यो बन्दतालको खत्री चोकमा आइसकेपछि माछा भातै हो होइन। यहाँ देख्न सक्नुहुन्छ माछा, यता पनि माछा है। र यतापट्टि हाम्रो केशव भाइ दनादन दिइरहनु भएको छ भने म पनि यतातिर दनादन दिइरहेको अवस्था हो। र माछा भात माछा मिठो छ है। मलाई बढी नुन चाहिँ मन पर्दैन, त्यसले गर्दाखेरि नुन एकदम कम रहेछ, पिरो चाहिँ हल्का बढी छ। अब घरकै त जस्तो हुँदैन, तथापि जे होस् सन्तोषजनक छ, राम्रो छ होइन। हामी खाने क्रममा छौँ। ओके, र यतिखेर चाहिँ म हाम्रो आजको सुटिङको मुख्य व्यक्ति हाम्रो लोकेश भाइसँग छु होइन, र उहाँको चाहिँ अभिनयमा आज चाहिँ यो गीतको चाहिँ सुटिङ हुँदैछ। गीतको चाहिँ बोल के छ अनि आजको सुटिङ कस्तो हुँदैछ भन्ने बारेमा हाम्रो लोकेश भाइलाई नै म बोल्न दिँदैछु। उहाँले के भन्नुहुन्छ आजको बारेमा थोरै बोलिदिनुहोस् न है।
नमस्ते, उहाँले भनिसक्नुभयो, म चाहिँ लोकेश पाल, झोली भन्ने चिन्नुहुन्छ। आजको अब जोस एकदमै राम्रो भइरहेछ, एकदमै एक्साइटेड पनि छु। अब यो गीत चाहिँ अब के गीत भन्ने होला हौ, म आफै कन्फ्युजनमा।
गीतको शीर्षक भनिदिनु न, गीतको शीर्षक भनिदिनु पऱ्यो है।
म परे झलमल, म परे अलमल, अलमल, म परे अलमल शीर्षक चाहिँ म परे अलमल।
म परे अलमल्ल, म परे
जोस राम्रो भइरहेछ, राम्रो गरिरहेछौँ। अहिले भर्खरै हाफ टिफिन भएको छ, बाँकी चाहिँ अब 75% अझै पुरै बाँकी छ। अब यो गीतमा चाहिँ उहाँको पनि रोल छ।
थोरै थोरै देख्नु।
मेरो हिरोइनीको बुवा चाहिँ उहीँ हुनुहुन्छ। जोस एकदमै ठिक छ, खुसी लागिरहेछ। यो मेरो सेकेन्ड म्युजिक भिडियो, योभन्दा अघिल्लो ओइ कान्छी म्युजिक भिडियो एकदम धेरै माया गरिदिनु भयो तपाईँहरूले। यो गीतलाई पनि एकदम धेरैभन्दा धेरै माया गरिदिनु होला। यो नि अलि तपाईँले माया देखाउनु भयो भने अर्को माया गर्ने मौका पाउने हो मैले, नत्र त गाह्रो छ। Thank you so much. एकदम लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। यो गीतलाई पनि एकदम धेरै माया देखाइदिनु होला। धन्यवाद।
एकदमै एकदम धेरै धेरै धन्यवाद छ, एकदम छोटो कुराकानीको लागि भाइलाई धेरै धन्यवाद। भाइको पहिलो म्युजिक भिडियो जस्तै दोस्रो म्युजिक भिडियो, पहिलो म्युजिक भिडियो ओइ कान्छी भन्ने थियो, तपाईँहरूले युट्युबमा चेकआउट गर्न सक्नुहुन्छ। योपल्ट चाहिँ के भन्नुभयो गीतको हो?
म परे अलमल्ल,
म परे अलमल्ल भनेको चाहिँ सुटिङ हुँदैछ। त्योभन्दा पनि एकदमै राम्रो चाहिँ डान्स स्टेपहरू होइन, र विशेष गरेर हाम्रो यो पुनर्वास क्षेत्रकै यो पर्यटकीय क्षेत्रहरूमा, पुनर्वास क्षेत्रकै यो विभिन्न राम्रा राम्रा पर्यटकीय क्षेत्रहरूमा लाई अलिकति त्यो पर्यटकीय क्षेत्रहरूको विशेष गरेर अलिक बुस्ट गराउने हिसाबले पनि चाहिँ त्यो क्षेत्रमा गर्नुभएको छ। भाइलाई अग्रिम सफलताको लागि शुभकामना। भाइको गीत चाहिँ एकदम हिट होस् होइन, र
ऊपर से ऊपर से डुपर, डुपर से ऊपर जाओस्,
उपर से डुपर जाओस् होइन।
ऊपर से डुपर जाओस्।
हुन त भाइ त्यत्तिकै पनि अब सुदूरपश्चिमको स्टार हुनुहुन्छ होइन, सुदूरपश्चिमको सेलिब्रेटी हुनुहुन्छ। हामीले चिने जानेको सबैजना चाहिँ अब टिकटक स्टार हुँदै अहिले अब म्युजिक भिडियो क्षेत्रमा प्रवेश गर्नुभएको छ। भाइको सफलताको अग्रिम शुभकामना फेरि पनि। ल धेरै धेरै धन्यवाद भाइलाई है त।
ए thank you so much.
यो पनि जाओस् है त। ओके। ल फाइनली साथीहरू घरमा आइपुग्यो है। आजको भ्लग यहीँ समाप्त गर्ने अनुमति चाहन्छु। अर्को भ्लगमा हाम्रो भेटघाट हुने नै छ। त्यतिसम्मको लागि हस् त, बाई बाई, नमस्कार।